हामी गोर्खाहरूको महान चाड दशैं तिहार सकिसकेको छ, सँगसँगै छठ पूजा पनि सकिएको छ र छठ पूजा आजभोलि हामी गोर्खाहरूको बिचमा पनि धेरै जनप्रिय भएको छ। नराम्रो पनि होइन, पूजा गर्नु कतै नराम्रो हुन सक्दैन जस्तो मलाई लाग्छ। हामी हिन्दू धर्ममा विश्वास राख्ने मान्छेहरूलाई हामी जुनै पनि पूजा गर्न सक्छौँ, तर पनि कुरा के छ भने हाम्रा पर्वहरूमा हाम्रो मौलिकता झल्किन्छ। र हेर्नुहोस्, उत्सवहरू संस्कृतिका वाहकहरू हुन् र हामी जुनै पनि उत्सव पालन गर्छौँ त्यो उत्सवले हाम्रो संस्कृतिलाई झल्काएको हुन्छ। त्यसैले गर्दा धेरैले जातीय सचेतक व्यक्तिहरूले छठ पूजा जुन यसरी मनाइँदैछ त्यसमा अलिकति आपत्ति गरेको देख्न पाउँछौँ। उहाँहरूको चिन्तालाई पनि हामी एकदमै होइन, उहाँहरूको चिन्ता ठिक होइन भन्न सक्दैनौँ, किनभने उहाँहरूले पनि जातिको लागि सोचेरै ती चिन्ताहरू गर्नुभएको छ। तर पनि हामीले सम्पूर्ण पर्वहरूलाई मनाएर पनि हाम्रा पर्वलाई पनि जनप्रिय बनाउने एउटा प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। अखिल असम गोर्खा छात्र सङ्घ आक्सुले धेरै वर्ष अघिदेखि एउटा वर्तमान जुन सभापति हुनुहुन्छ आक्सुका सुनिल छेत्रीज्यू, उहाँकै विशेष पहलमा होस् वा सोनितपुर जिल्लाको एउटा विशेष पहलमा होस्, सोनितपुरमा जुन एउटा पहल सुरु भएको थियो सामूहिक भाइटीका, त्यो पहललाई सम्पूर्ण गोर्खा जातिले अँगालेर केवल असममै मात्रै नभएर सम्पूर्ण भारतभरिका गोर्खा, नेपालमा बसोबास गर्ने नेपाली जनता साथसाथै विश्वका जुनै पनि कुनामा बस्ने गोर्खाहरूले त्यो पहललाई स्वीकार्दै, त्यो पहललाई स्वागत जनाउँदै त्यस्तै खाले कामहरू गरेको राम्रो मलाई जस्तो लाग्छ, किनभने त्यसले हाम्रो यो पर्वलाई अझै जनप्रिय बनाउँछ। हेर्नुहोस्, भोलि पर्सि छठ पूजाको बारेमा कसैले पढ्छ वा इतिहास खोज्छ वा आज पनि कसैले खोज्न खोज्छ छठ पूजा के हो भन्दा त्यो बिहारको एउटा पर्व हो, त्यहाँको समुदायसँग जोडिएको हुन्छ र त्यहाँ त्यो जुन विशेष समुदायको एउटा संस्कृति त्यसले झल्काइरहेको हुन्छ। त्यसरी नै भाइटीकाको बारेमा भोलि कसैले खोज्छ पढ्छ भने हाम्रो कुराहरू प्रचारमा आउँछ वा हाम्रो जातिका कुराहरू, हाम्रो समुदायका कुराहरूलाई प्रचारमा ल्याइन्छ। हामी विश्वका सबै मान्छेहरू नै सबै प्रान्तमै, विश्वका प्रत्येक प्रान्तमै साना ठुला जस्तै होस् उत्सवहरू मनाइरहेका हुन्छन् र उत्सव प्रिय हुन् मान्छेहरू नै, सबै उत्सव प्रिय हुन्, उत्सवलाई मन पराउँछन्। त्यसै गरी यदि हामीहरूले सम्पूर्ण विश्वमा एउटा उत्सवको रूपमा भाइटीकालाई सामूहिक एउटा पर्व बनाउन सक्यौँ भने त्यसले हाम्रो संस्कृतिलाई बोकेर जानेछ त्यो पर्वले। र एउटा जुन आक्सुको पहल हो त्यसलाई हामीहरूले सबैले स्वागत गरौँ र त्यसबाट अनुप्रेरणा लिएर प्रत्येक ठाउँमा प्रत्येक प्रान्तमा यो पहल होस् सामूहिक भाइटीकाको। यसले के हुन्छ भने हाम्रो जुन गोर्खाली परम्परालाई सबै सामु लिएर जानेछ। हाम्रो एउटा महान परम्परा, त्यो परम्परालाई सबैले जान्नेछन्, सबैले खोज्नेछन् क्या हो भाइटीका भनेर त्यो बुझ्नेछन्। हेर्नुहोस्, आज सामूहिक भाइटीकामा यदि हामीहरूले कसैलाई हाम्रोदेखि अरू समुदायका व्यक्तिलाई बोलाएर भाइटीका लगाइदिएका छौँ भने त्यसले अर्को वर्षको भाइटीकामा खोजी खोजी आएर भए पनि भाइटीका लाउने गर्दछ। हाम्रै गाउँघरमा पनि धेरै ठाउँमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, आफ्नो हाम्रो समुदायका नभए पनि भाइटीकाको पर्वमा जहाँ भए पनि आफूले मानेको दिदीको बहिनीको हातको टिको लाउन आइपुगेका हुन्छन्। र यो एउटा जुन पर्व छ यसको महत्त्व धेरै छ। हामीहरूले बुझाएर सबै समक्ष लान सके निश्चित रूपमा छठभन्दा पनि अझै राम्ररी हाम्रो पर्वले पनि सबैले अँगाल्नेछन्। हाम्रो पर्वलाई पनि एउटा प्रयास होस्, मलाई लाग्छ यो प्रयास हामीहरूले गर्न सक्यौँ भने निश्चित रूपमा हामी सफल हुन्छौँ। र मेरो यो सबैसँग आह्वान हो, अखिल असम गोर्खा छात्र सङ्घको यो पहललाई हामीहरूले स्वागत गरौँ, सामूहिक भाइटीका, यसबाट अनुप्रेरणा लिउँ र सबैले सबै ठाउँमा सबै प्रान्तमा सबै संस्थाहरूले सबै सङ्गठनहरूले सामूहिक भाइटीकाको पर्व सुरु गरौँ। धन्यवाद।